आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीति, अर्थनीति, नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान महाधिवेशनको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको बैठक छ भोलि, काङ्ग्रेसको बैठकको बारेमा पनि आज हामी नयाँ कुरा दिन चाहन्छौँ। आज दिनभरि कहाँ कहाँ के के भयो राष्ट्रिय राजनीतिमा तपाईँहरूलाई हामी नयाँ सूचना दिइराखेका छौँ। र नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान महाधिवेशनमा के भयो सबैको चासो छ। देशको कम्युनिस्ट पार्टीमा सबभन्दा ठुलो पार्टी र देशको दोस्रो शक्तिशाली पार्टी, सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीको रणनीति सबैले भनेका छन्। केपी शर्मा ओली विरोधीलाई सिद्ध्याउन, निशाना साध्न सफल। केपी शर्मा ओलीको रणनीति राष्ट्रिय राजनीतिमा यसको प्रभाव के पर्छ म अहिले त्यतातिर जान चाहन्न। तर केपी शर्मा ओलीको रणनीति कसरी सफल भयो? उहाँले विरोधीहरूलाई सिद्ध्याउनु भयो, धेरै नेतालाई सिद्ध्याउनु भएको छ। पार्टीभित्र उहाँको विरोध गर्नेलाई कुनै ठाउँ छैन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छु। सबै प्रतिवेदनमाथि छलफल सुरु भएको छ। महाधिवेशनको पहिलो दिन अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेलको प्रस्ताव पेश भएको थियो। स्थायी कमिटीको सदस्य कर्ण थापाको फरक प्रस्ताव पेश गर्ने भने पनि पेश भएन। केपी शर्मा ओलीले रोकिदिनु भयो। केपी शर्मा ओलीले किन रोक्नुभयो? यसको पछाडिको कारण धेरै छन्। उहाँ बोल्नको लागि उभिनुभयो, करिब करिब एक घन्टा कर्ण थापा उभिरहनु भयो, तर कसैले सुनेन कर्ण थापाको कुरा। कसैले बोल्न दिनुपर्छ भनेर पनि केपी शर्मा ओलीको अगाडि बोल्न सकेनन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज ज्ञानले पनि केही भन्न सक्नु भएन। अनि प्रतिनिधिहरू त चुप छन्, मौन छन्। केपी शर्मा ओलीको अगाडि उनीहरू निर्णय छन्, कसैले केही गर्न सक्दैनन्, केही भन्न सक्दैनन्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छु। तपाईँलाई आज हामी नयाँ कुरा दिन चाहन्छौँ। कर्ण थापाको प्रतिवेदनमा के के छ? फरक दस्तावेज उनले तयार गरेका थिए, 32 पेजको थियो। पार्टीभित्रको लोकतान्त्रिक अभ्यासको सवाल उठाइएको थियो। थापाले के के भने? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा उनी मरिहत्या गरेर लागिरहेका छन्, तर पार्टीभित्र उनी एक्ला छन्। विद्यादेवी भण्डारीको पार्टी सदस्य खारिज गर्न नहुने थापाको प्रस्ताव, 2 वर्ष कार्यकाल र उमेर हद पनि राख्नुपर्ने उहाँको भनाइ छ। तर केपी शर्मा ओलीको अगाडि कसैको केही चलेन। केपी शर्मा ओलीलाई अब एमालेको अध्यक्ष बन्न कसैले रोक्न सक्दैन। उहाँ पहिलो, दोस्रो, तेस्रो मात्र होइन, 3 कार्यकाल मात्र होइन, चौथो, पाँचौँ कार्यकाल पनि उहाँ एमालेको अध्यक्ष बन्न सक्नुहुन्छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र उमेर हद पनि हटेको छ। अब जोसुकै नेता पनि जति वर्षको, 40 वर्ष होइन, 60, 80, 90 उमेरको कुरा गर्ने हो भने अब एमालेको अध्यक्ष बन्न कसैले रोक्न सक्दैन। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओली पक्षले ठाडो अस्वीकार गरिसकेपछि विजय भण्डारी पक्ष निराश। किन निराश? ईश्वर पोखरेल निराश, उनीहरू निर्रे। कर्ण थापा त आफ्नो प्रस्ताव पढ्न नदिएको भन्दै आधा घन्टा के गरे महाधिवेशन हलमा? तपाईँहरू सबैलाई थाहा छ, म त्यतातिर तपाईँलाई लिएर जान चाहन्न। अनि अन्य नेताहरूले पनि साथ दिएनन्, किन भन्दाखेरि मौन बसे, कर्ण थापा उभिएको उभिए। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ भन्ने महत्त्वपूर्ण विषयवस्तु भन्छन् हामीसँग। विधान महाधिवेशनमा महासचिव शङ्कर पोखरेलले साङ्गठिक प्रस्ताव पेश गरे। प्रस्तावमा के के छ? एमालेका नेता कार्यकर्ता अनुशासनको पक्षमा नदेखिएको, अनुशासन कमी भएको ठहर। अनुशासन त छैन, तपाईँले भन्नै पर्दैन शङ्कर पोखरेलजी, पार्टीमा अनुशासन छ। कार्यकर्ता त पैसा कसरी कमाउने, कसरी बिचौलियाको काम गर्ने, कसरी भ्रष्टाचार गर्ने, कसरी कमिसन खाने काममा लागिसके। जानुहोस् न, पालिकामा जानुहोस्, देशभरि वडासम्म पुग्नुहोस् न, एमालेका कार्यकर्ताको जीवनशैली हेर्नुहोस् न कस्तो छ। उनीहरू विलासी जीवन बिताउन थालिसके, जीवनशैली भड्किलो छ एकदम। किन, के कारणले भड्किलो भयो जीवनशैली? आचरण राम्रो भएन।
त्यसैले अब जीवनशैली के सुधार्छन् कार्यकर्ताले, आचरण सुधार्छन्? महासचिवजी, अवसरवाद, अराजकवाद र गुटबन्दी मौलायो। एमालेमा मात्रै होइन, सबै ठाउँमा अवसरवादीहरूको हाबी छ, अराजकता छ, जताततै गुटबन्दी छ, अनि कुनै पनि पार्टी सङ्लो छैन, गुटै गुटको प्रभाव छ। अब हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकै कुरा गर्न चाहन्छौँ, तर एमालेको कुरा गर्ने हो भने केपी शर्मा ओली जनशक्तिशाली, विद्यादेवी भण्डारी आज सार्वजनिक कार्यक्रममा जानुभयो, तर उहाँले विधान महाधिवेशनको बारेमा एक शब्द पनि बोल्नु भएन। किन बोल्नु भएन? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। हामी आज प्रचण्डको कुरा गर्न चाहन्छौँ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यतिखेर मध्य पहाडी लोकमार्ग केन्द्र अभियान पोखराबाट सुरु गर्नुभएको छ। अभियानको औचित्य के हो? फुर्सदको सदुपयोग गर्न मात्रै हो कि देश र जनताको लागि हो? प्रचण्डजी, अभियानमा जाने कि सरकार र गठबन्धनलाई गाली गर्ने? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज प्रचण्डले काङ्ग्रेस एमाले नेतृत्वको सरकारको व्यापक रूपमा आलोचना गर्नुभएको छ। दलाल र बिचौलियाको सरकार भनेर उहाँले आरोप लगाउनु भएको छ र प्रचण्डको भनाइ छ, यो सरकारले जनताको काम गर्दैन, काङ्ग्रेस एमाले गठबन्धन भनेको बिचौलियाले बनाएको भनेर आज पनि उहाँले तर्क गर्नुभएको छ। र आज प्रचण्डले के के भन्नुभयो? दलाल पुँजीवादको प्रतिनिधित्व काङ्ग्रेस र एमाले गरिरहेको प्रचण्डको भनाइ छ। नेताहरू सधैँ आफू ठिक अरू बेठिक, त्यसरी होइन, सत्य कुरा बोल्नु पर्यो। तपाईँको पार्टीभित्र चाहिँ दलाल छैनन्, तपाईँको पार्टीभित्र बिचौलिया छैनन् प्रचण्डजी, सबै पार्टीभित्र दलाल छन्, बिचौलिया छन्। हाम्रो देशमा बिचौलियाको रचगच छ जताततै। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। नेपाली कङ्ग्रेसले भोलि केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा के हुँदैछ? काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बैठक बस्ने बैठकमा पार्टीले के के गर्दैछ? पार्टी कार्यालयमा बस्नुपर्ने होइन बैठक। म भन्छु काङ्ग्रेसका नेताहरूलाई, काङ्ग्रेसका महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माजी शेरबहादुर देउवाको निवासमा कतिन्जेल बैठक राखेर त्यहाँ जानुहुन्छ तपाईँहरू? बैठक त पार्टी कार्यालयमा राख्नुहोस् न, पार्टीलाई लोकतान्त्रिकरण गर्नुहोस् न। ठुलो भाषण गरेर मात्रै नेता बनिँदैन, काम गर्नु पर्यो, एक्सन खोइ। महामन्त्री द्वय कति कमजोर, कति निर्य शेरबहादुर देउवाको अगाडि। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी नेतालाई भन्न चाहन्छौँ, तपाईँले होइन सबैलाई अब घरमा बोलाउने, बैठक बस्ने घरमा, कार्यालय बस्नुपर्ने होइन। पार्टी कार्यालयमा के काम गर्ने? त्यसो भए पार्टी कार्यालयको काम के? काङ्ग्रेसले छलफल गर्दैछ। भोलि कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ। उम्मेदवार कसलाई बनाउने भन्ने बारेमा कङ्ग्रेसले छलफल गर्नेछ। कङ्ग्रेसले राम्रो, योग्य र सक्षम मान्छे, लोकप्रिय मान्छेलाई उम्मेदवार बनाउँछ कि पार्टीमा चाकरी गर्ने नेताहरूको मान्छेलाई मात्रै उम्मेदवार बनाउँछ? जनताको मान्छेलाई उम्मेदवार बनाउनुहोस् है, जनप्रिय मान्छेलाई, राम्रो मान्छेलाई उम्मेदवार बनाउनुहोस्, विवादरहित मान्छेलाई उम्मेदवार बनाउनुहोस्, भ्रष्टाचारीलाई उम्मेदवार नबनाउनुहोस्, बिचौलियालाई उम्मेदवार नबनाउनुहोस्, कमिसनखोरलाई उम्मेदवार नबनाउनुहोस्, ठेकदारलाई उम्मेदवार नबनाउनुहोस्। तपाईँहरूलाई देखाएको छौँ हामीले, काङ्ग्रेस एमाले राम्रो योग्य स्वच्छ मान्छे छ देशभरि, उनीहरूलाई छान्नुहोस्, चुनाव जित्ने राम्रो मान्छेलाई उम्मेदवार बनाउनुहोस्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी काङ्ग्रेसले उम्मेदवार यसपटक कसलाई छान्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उम्मेदवार छनौट गर्यो, तर कस्तो अवस्था छ, विवादमा छ उम्मेदवार। राप्रपाको उम्मेदवार अहिलेसम्म तय भएको छैन अनि राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि ठप्प छ। किन, के कारणले हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। आज इन्द्र जात्राको मुख्य दिन वर्षा र सकालको देवता देवराज इन्द्रको पूजा आराधना गर्दै मनाइयो। 8 दिनसम्म मनाइने यो पर्व आजदेखि सुरु। बसन्तपुरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली सहित उच्च पदस्थ व्यक्तित्वहरूको सहभागिता। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा बालेन शाहले रामचन्द्र पौडेललाई स्वागत गर्नुभयो, तर केपी शर्मा ओलीको बेलामा भने बालेन शाह किन उपस्थित हुनु भएन? के कारणले? देशको प्रधानमन्त्री गएको कार्यक्रममा बालेन शाहले बहिष्कार गर्न मिल्छ? बालेन शाहले प्रधानमन्त्रीलाई पनि स्वागत गर्नुपर्छ।
काठमाडौँ महानगरपालिकाको मेयर भनेको जनताको मेयर हो। तपाईँले प्रधानमन्त्रीलाई स्वागत नगरिकन तपाईँ कसलाई स्वागत गर्नुहुन्छ त? राष्ट्रपतिलाई गर्नुभयो, तर प्रधानमन्त्रीलाई गर्नु पर्दैन। त्यसैले नगरपालिकाको कुरा गर्ने हो भने, हाम्रो यहाँ पालिका सरकारको कुरा गर्ने हो भने, महानगरपालिकाको कुरा गर्ने हो भने प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईले ओलीलाई स्वागत गर्नुभयो। बालेनले प्रधानमन्त्रीलाई किन बहिष्कार गर्नुभयो? प्रधानमन्त्री र बालेनको सम्बन्ध अझै पनि राम्रो भएको छैन, नराम्रो छ, सधैँ नराम्रो छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी सामाजिक सञ्जालको कुरा गर्न चाहन्छौँ। संक्षिप्त रूपमा सरकारले अब भनेको छ, नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू फेसबुक, युट्युबहरू बन्द गर्ने निर्णय गरेपछि तरङ्गित अवस्था उत्पन्न भएको छ। तर सर्वोच्च अदालतको कुरालाई सबैले मान्नै पर्छ र सर्वोच्च अदालतले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाललाई नियमन गर्ने आदेश दिएको छ र सरकारले बन्द गरिसकेको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र म भन्छु, सामाजिक सञ्जाल सञ्चालकहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सरकारले बनाएको नियमलाई मान्नुहोस्, दर्ता प्रक्रियामा आउनुहोस्। र म भन्छु, सामाजिक सञ्जालसँग जनताको सम्बन्ध छ, सरकारलाई पनि भन्छु बन्द नगर्नुहोस्। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब हामीले देशको अहिलेको परिस्थितिको बारेमा, सामाजिक सञ्जालको भूमिकाको बारेमा आगामी दिनमा फेरि पनि बहस गरौँला। म केही समयको विश्राम।